भित्रभित्र चाहिँ भोट उसैलाई हाल्ने कन्फर्म भइसक्यो, तर कानुनी दाउपेचको कारणले डर भयो, फेरि कारवाही गरिदिन्छन्। समाजका मान्छे भित्रभित्र यसले हामीलाई गर्नुसम्म गलत गरेको छ भन्ने लागिरहेछ भने तपाईँलाई पहिले भोट दिन्छु दिन्छु भने लास्टमा स्वात्त भोट उता हालिदिन्छन्। सूर्य साहबको भेष लगाएर जान्छन्, भोट अर्कोतिर हालिदिन सक्छन्। 50 लाख समानुपातिक आउने बित्तिकै अरू सबैले नमस्कार, तपाईँलाई हामीले सकेनौँ, जनता तपाईँको पक्षमा रहेछ, 50 लाख जनता तपाईँको पक्षमा छ। आफूले राष्ट्रिय झन्डा, अहिले राष्ट्रिय झन्डा कुरा गर्दैछन् नि, आफूले राष्ट्रिय झन्डा लगाएर के के बोल्नुभयो त्यतिखेर? पहिले चाहिँ पक्षले गल्ती गर्यो, त्यसलाई आयोगबाट कारवाही गराएर त्यसलाई चुनावबाट बाइकट गराएर अनि बाँकीलाई फिल्टर गरेर चुनावमा जान पायो भने यो आन्दोलन यस्तो हुँदै हुँदैन। कानुन छैन भने पनि नि अब आउने नयाँ सरकारले कानुन बनाएर ठिकरामा हाल्छ नि, फेरि बुझ्नुहोस्, यो चाहिँ म भनिदिन्छु है, के त ग्यारेन्टी हो। यो चाहिँ पिलोको त्यो गाँठोसहित निकालेर फाल्नुपर्छ कि उपचार गर्दाखेरि। अहिले त जो आरोपित मान्छे छन् उनीहरू पनि चुनावमा छन्। त्यो जसले आम पब्लिकले दुइटालाई गद्दार देखिरहेको छ, नेपाल सरकारले त्यसलाई महसुस गरेको छ। जनताको आवाज पो हुन्छ नेपाली सरकार त, होइन र? जनताको भावना पो बुझ्नु पर्यो कि तिमीले बालेन्द्रलाई हराऊ, होइन भने हामी राजालाई राखिदिन्छौँ भनेर थ्रेट दिएर गयो होला जस्तो लाग्यो मलाई, त्यो लाग्यो क्या। तर अमेरिकाको के छ भने यहाँ नेपालमा बसेर विश्वको दोस्रो ठुलो दूतावास अमेरिकाले यहाँ बनाएको छ। यसको मतलब के हो त भन्दाखेरि यहाँ बसेर उसले भारत र चीन दुइटालाई वाच गर्न खोजेको, नजिकबाट वाच गर्न सजिलो हुन्छ नि भनेर, खतरा छ क्या कुरा। त्यसले गर्दा हामी के गर्यौँ भने जिते पनि प्रधानमन्त्री, नजिते पनि त्यहाँको मान्छे जे काम हुन्छ त्यो काम त उसले गर्न सक्छ नि त।
आज हामीसँग कुराकानी गर्न प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अब चुनाव आउन लगभग एक महिना जति बाँकी छ। केपी शर्मा ओली अस्तिसम्म हामी चुनावमा गयौँ भने बहुमत ल्याउँछौँ, 140 भन्दा बढी सिट ल्याउँछौँ भन्थे, फेरि हिजो त भन्दैछन् चुनावको वातावरणै बनेन भन्दैछन्। के भने केपी ओलीले?
होइन, वातावरण नबनेको पनि हुनसक्छ, किन केपी ओलीले स्थिति नाजुक छ भन्ने बुझे। किनभनेदेखि तपाईँले बालेन्द्रजीको जुन किसिमको दौडा भयो, त्यो दौडा बालेन्द्रजी एक्लैको कारणले अथवा रासोपाको कारणले मात्रै भएको छैन। यसभित्र कुनै न कुनै वैदेशिक शक्तिले पनि यसमा केही रोल खेलेको हो कि भन्ने मलाई आशंका भएको छ। जस्तै तपाईँले हेर्नुभयो भने बालेन्द्रजीको श्रीमतीले चुनाव प्रचार गर्न जाँदाखेरिको 4-5 जना मध्ये एउटा बहिनी त त्यो सिंहदरबार जलाउने बेलामा पनि त्यहाँनिर फोटो हालेर त्यहाँनिर भाइरल गर्दैछन् मान्छेहरूले, जलाउने बेलामा पनि त्यहाँ रहेछन्, अहिले त्यहाँनिर सँगसँगै हिँडिरहेछन् भन्ने मतलब त त्यसको सम्बन्ध के हो त भन्ने एउटा विश्लेषण गर्ने हो भने अथवा ऊ आफू अहिले प्रधानमन्त्री छैनन् अथवा उनको सत्ता छैन, उनको सरकार छैन, यसले गर्दा त्यो विश्लेषण पनि गरिदिँदैन फेरि। हेर्नुहोस्, अब अनि यो सरकार जुन बनेछ अन्तरिम सरकार, यो सरकार नागरिकको सरकार भनिन्थ्यो, तर यो सरकार त बाट बनेका 4 जना मान्छे निक्लेर गएछ, त्यही रासोको वरिपरि घुमेको देखेपछि यो त रासोपाले बनाएको सरकार रहेछ, त्यसबाट तिमीहरू चाहिँ चुनावमा आऊ, अरू चाहिँ उता बस भन्ने खालको स्टाइलको रहेछ। हेर्नुहोस्, र रासोपाले उठाएको उम्मेदवारहरूमध्ये एक दुईजना उम्मेदवारहरू त त्यो जलाउँदै गरेको फोटो र त्यो उम्मेदवारको फोटो राखेर गरिदिइसकेपछि पानी बाँड्नेदेखि लिएर अगुल्टो झुस्नेसम्मको मान्छेहरू त्यहाँनिर उठेको देखेपछि त्यो जुन शक्तिले त्यो जेनजी आन्दोलनमा अप्रत्यक्ष रूपमा हस्तक्षेप गरेको थियो, त्यो शक्तिले निर्वाचनमा हस्तक्षेप गरिदियो भने त भोट फेयर हुँदैन, निर्वाचन फेयर हुँदैन। जतिसुकै जनता भोट दिन तयार भयो भने पनि 24 घन्टा हात बाँधेर फेरि सुरक्षा निकाय बसिदियो भने त अस्ति 24 गते जस्तो अनि अराजक स्थिति हुँदैन। त्यो हुन्छ कि भन्ने कल्पना गरेर उनी वातावरण तयार भएको छैन भन्दैछन्, होइन? भएको रियालिटी त्यो भित्री कुरा त्यो उसलाई हो, तर उनको मनबाट त्यो आइरहेको छ। तर हामी के भन्छौँ, व्हाइट डेमोक्रेसी हो, सुशीला कार्की छिन्, जनता छन्, जनताले तपाईँ काठमाडौँमा पो तपाईँसँग मान्छे थिएनन् हौ, काठमाडौँमा तपाईँ डराउनु भयो, चढेर हेलिकप्टर चढेर भाग्नुभयो, तर झापामा तपाईँको मान्छे छ नि त। तपाईँले चुनाव निष्पक्ष हुन दिनु पऱ्यो क्या। जस्तै तपाईँलाई पञ्चायतकालको एउटा घटना सुनाउँछु, किन अलि आँट भरोस दिनु पऱ्यो क्या हामीले हाम्रो केपी ओलीलाई चुनावमा जानुहोस्, नडराउनुहोस् भन्नलाई आँट भरोस दिने के भन्छु भने 36 सालमा जन्मसङ्ग्रह भएको थियो नि, 37 सालमा, 37 सालको जन्मसङ्ग्रहमा सबैभन्दा बढी भोट ल्याउने सिरा जिल्ला हो क्या है। म सिरा जिल्लावासी भएकोले हाम्रो बुवाहरू त्यतिखेर बहुदलको लागि लड्नुभएको, जानुभएको, त्यो सबै कथाहरू थाहा छ नि त। त्यसमा के देखेको थिएँ भने मैले भन्दाखेरि त्यहाँ राजदेव गोइतजी भन्ने एकजना हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ अलिक जमिनदार हुनुहुन्थ्यो, तर जो सामाजिक काम धेरै गरेर स्वतन्त्र उठे पनि जित्ने स्वभावको हुन्थ्यो। मान्छेहरू उहाँको लागि हजारौँ मान्छे उहाँको लागि ज्यान दिन तयार हुन्थे, त्यस्तो सामाजिक व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँ पनि बहुदलवादी हुनुभयो क्या त्यतिखेर। अनि उहाँले के गर्नुभयो भने मतपत्र सबै लगेर जुन सिरा क्याम्पस लगेर राख्यो नि, अब काउन्टिङ कहिले गर्ने भनेर पञ्चायती व्यवस्थाका समर्थकहरू चाहिँ के गर्थे भनेदेखि त्यहाँबाट मतपत्र चेन्ज, मतपेटिका नै चेन्ज गर्न खोज्दै थिए के, मतपेटिका नै चेन्ज गर्न खोज्दै थियो अरे क्या त्यतिखेर। अनि हाम्रो राजदेव गोइजीले के गर्नुभयो भनेदेखि त्यतिखेर त धेरै पैसा कम लाग्थ्यो, 36-37 सालको 20 रुपियाँमा एक दिनको लागि काम गर्ने मान्छे आउँथ्यो अरे क्या त्यतिखेर, बनी भन्छ नि, मजदुरी बनी, ल दिनको 20 रुपियाँ दिन्छु भनेर त्यो लठेत टाइपका मान्छेहरू हुन्छन् नि, 500 लठेत ल्याएर क्याम्पसको वरिपरि राखिदिनु भयो क्या, कसैलाई पनि छिर्न नदियो भित्र भनेर। त्यहीँ खाने मेस पनि खोलिदिए, भात पकाउने ठाउँ पनि भयो, 500 मान्छेले सुरक्षा दिए। अनि त्यो सार्न चेन्ज गर्न पाएन, जसले गर्दा सबभन्दा बढी भोट आयो भनेर हामीलाई सुनाइयो क्या त्यतिखेर। हामी केटाकेटी 6-7 क्लासमा पढ्थ्यौँ। तर त्यो त सिराहा राजदेव गोइजीको अखडा भएकोले उसले रोक्यो नि त होइन। त्यस्तै झापा 5 तपाईँको अखडा होला नि त केपी ओलीज्यू, जनतालाई त तपाईँको साथमा लिएर हिँड्नुभएको कि त कि तपाईँले जनतासँग पनि राणाको व्यवहार जस्तो देखाउनु भएको थियो भने त अब तपाईँ सुरक्षित हुनुहोस् होइन। होइन जनता चाहिँ मेरो पक्षमा थिए त्यहाँ भन्ने लाग्छ भने, डरले जनता पक्षमा थिए भने त्यो चाहिँ काम लाग्दैन। फेरि सामाजिक काम त्यहाँको मान्छेहरूको मन जित्ने काम जस्तो राजदेव गोइजीले गरेको थिए पहिले, त्यो सक्सेस भयो उनी। पछि चुनाव उठे, उनलाई टिकट दिएन काङ्ग्रेसले, हेर्नु है 46मा ऊ आइसकेपछि। तर उसले के गर्यो भनेदेखि स्वतन्त्र उठे, चुनाव जितिदिए, अनि फेरि काङ्ग्रेसले आउनुहोस् आउनुहोस् भनेर बोलायो क्या फेरि त्यहाँबाट। त्यस्तो मान्छे हेर्नु है। अब त्यस्तै केपी ओलीले समाजमा के गरेछन्, मैले झापामा गएर हेरेको छैन। समाजका मान्छे भित्रभित्र यसले हामीलाई गर्नुसम्म गलत गरेको छ भन्ने लागिरहेछ भने तपाईँको त तपाईँलाई पहिले भोट दिन्छु दिन्छु भन्छ, लास्टमा स्वात्त भोट उता हालिदिन्छन्, सूर्य साहबको भेस्ट लगाएर जान्छन्, भोट अर्कोतिर हालिदिन सक्छन्। तर तपाईँले सच्चै मनले सामाजिक काम गर्नुभएको छ, समाजको हित हुने काम गर्नुभएको छ, तपाईँले राजनीति सेवाको भावनाले गर्नुभएको छ, त्यो भनेदेखि तपाईँले डराउनु पर्दैन। तर होइन, गल्ती त मैले गरेकै हो, मैले भन्नु पो हुँदैन त त्यहाँ गोली हान्नु लगाएको मैले भनेर, तर गोली हानेको ठिक हो भन्ने कुरा त मैले 23 गते राति त मैले कुरा गरेकै हो। संविधान सभा भवनै जलाउनु खोज्दाखेरि त अनि त्यहाँ हान्नु परेको भन्ने कुरा मैले बोलेकै हो। भने त्यसमा पेल्नुपर्छ। जस्तै त्यो आयो आयो भन्ने हाम्रो दुर्गा प्रसाईलाई पनि पेलेकै हो मैले, पेल्न त म कहाँ छोड्छु र, सबलाई पेलेकै हो। ती सबैको पेलेको बदला लिन्छन् कि डर लाग्छ भने चुनावलाई तपाईँ भाग नलिए हुन्छ, फिल्ड छोडिदिए हुन्छ। त्यो त अब तपाईँको मनभित्र छ। किन तपाईँमाथि लागेका आरोपहरू गिरिबन्धु टी एस्टेटमा तपाईँले केही गल्ती गर्नुभएको छैन भने तपाईँ किन डराउनुहुन्छ? तर गल्ती गर्नुभएको छ भने त कानुनले तपाईँलाई पक्रिन्छ। कानुन छैन भने पनि नि अब आउने नयाँ सरकारले कानुन बनाएर ठिकरामा हाल्छ नि फेरि, बुझ्नुहोस्, यो चाहिँ म भनिदिन्छु है, के त ग्यारेन्टी हो यो चाहिँ। त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने उहाँलाई त्यही आफूले पहिले गरेको गल्ती कमजोरीहरू बिस्तारै उदाङ्गो हुन्छ कि भन्ने डर राखेर अनि चुनावको माहौल, किन आफू फेरि सत्तामा जाइन्छ, फेरि थ्यामथिम पारिन्छ, फेरि 10 वर्ष 20 वर्ष फेरि अधिनायकवाद चलाइन्छ भन्ने एङ्गलबाट सोच्नुभएको चाहिँ अब यो दिवा सपना मात्रै हो।
अब एक थरीले यहाँ व्यङ्ग्य पनि गरेका छन्, केपी ओलीले हार्ने चुनाव पनि गर्ने हो, तुरुन्त चुनाव भाँड्नुपर्छ अथवा चुनाव गर्न दिनु हुँदैन भन्ने व्यङ्ग्य गरेका छन्।
हो मैले, तर तपाईँले त्यो चाहिँ केपी ओलीले हार्ने चुनाव चाहिँ होइन फेरि तपाईँ, किन केपी ओलीको 50,000 भोटभन्दा बढी आएको थियो, झरेर उनको 30,000 भोट आएको छ, झरेर 20,000 त घट्यो, जति 20,000 चाहिँ घट्छ। मैले सबै ब्यालेन्स मिलाएर यताउता हेरेँ, तपाईँ 20,000 घट्नु त को भन्ने भन्लान्, मेरो आफ्नो व्यक्तिगत विश्लेषण हो। उहाँ 30,000मा अड्किनुहुन्छ, तर उहाँको 30,000 भोट चाहिँ ग्यारेन्टी आउँछ नि फेरि। अब 30,000 बढ पुर्याउँ भन्दा बढी पुर्याउनु पऱ्यो कसले त? चाहे त्यो बालेन्द्र शाहले होस्, चाहे माटोले होस्, चाहे ताराले होस्।
जित्नेले।
बालेन्द्रको भोट त्यहाँ अहिलेसम्म पुगेको भनेको 25 छ। फेरि हेर्नुहोस् 5,000 अझै अहिले आजको मितिसम्म है, आजको मितिसम्म बालेन्द्र शाहको वैदेशिक शक्तिको हस्तक्षेपमा उनी उठेका हुन्, वैदेशिक शक्ति गोटी हुन् भन्ने कुरा अलिकति मात्रै 25% मात्रै हल्ला भएछ। एमाले चाह्यो भने प्रमाणसहित 100% ल्याइदिन सक्छ चुनाव बेलासम्म। त्यतिखेर उनको फेरि सेयर बजार घट्न पनि सक्छ, अहिले नै आयो अब एकदम धेरै भयो भन्ने नै होइन। त्यसैले अहिले उनी 25,000 हाराहारीमा भोटमा छन् भनेदेखि 20,000को हाराहारीमा माटो छापको पनि छ र 20,000कै हाराहारीमा तारा छापको पनि छ। 20 20 40 र 25 कति भयो?
65 95।
65 र 30 कति भयो? 95। हेर्नुहोस् है, अब भोट तपाईँ 1,25,000 कति छ भनेपछि 95,000। अब त्यो 5,000 यताउता चाहिँ त्यो के के उठेको छ नि यताउता जाने तिनीहरूको भोटमा जान्छ।
अब यो सबै हेर्दाखेरि मैले के हेरेको भनेदेखि कति पर्सेन्ट भोट गिर्छ त्यो पनि हुन्छ, तर भोट गिराउने मान्छे त प्लेनमा हालेर पनि लान्छन्, केपी ओलीले पनि, बालेन्द्र शाहले पनि लान्छन् होइन। माटोको मान्छे त त्यहीँ भुइँ मान्छेहरूले दिइहाल्छन् भोट होइन। अब त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने राप्रपा पनि त्यहाँनिर उठेको छ, आफ्नो जमानत बचाउने भन्ने उनीहरूलाई फिराएको हुन्छ। काङ्ग्रेसको पनि उठेको छ, काङ्ग्रेसको पुरानो भोट नल्याउने अन्तर्घात गर्यो भन्ने आरोप लाग्छ होइन, पुरानो भोट ल्याउने उसमा कसो गरेर हुन्छन्। यो सबै सन्दर्भ हेर्नुभयो भने त्यो जुन तपाईँले भने हार्छन् भने अहिलेसम्म त हार्ने त कुनै लक्षण देखिएको छैन। अहिलेसम्म केपी नै जित्छन् भन्ने देखिएको छ।
होइन, जस्तो नयाँ पार्टीहरूमा रासपा, हर्क साम्पाङको श्रम संस्कृति लगायतको जुन बालेन शाह हिँडेको उताको त्यो लहरले चाहिँ अहिले पुराना दलहरू चाहिँ हामी पछाडि पर्छौँ भन्ने त्यो डरले हो कि भन्ने पनि आशंका छ नि डाक्टर साहब।
बालेन्द्र शाहको घन्टी छाप र माटो र हर्क साम्पाङको माटो त्यहाँ दुइटा मिल्छन्।
होइन, नमिले नि आफ्नो आफ्नो पकड जमाउँछन्, उनीहरूले पकड जमाए पछाडि पुराना दलहरूलाई त गाह्रो पर्छ भन्ने छ।
अनि आफ्नो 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 भोट जाने बित्तिकै त्यही त अहिले पनि परिवर्तन चाहने भोटहरू सङ्गठित भोट जुन छ नि, तपाईँले त्यहाँ थाहा छ त्यो दमक एरियामा अथवा झापा 5मा एमालेको सङ्गठित सदस्य कति छन् भनेर हेक्का गर्नुभएको छ र रासोपाको सङ्गठित सदस्य कति छन् भनेर हेक्का गर्नुभएको छ। रासोपाले सङ्गठनै गरे छैन, सङ्गठन बिना त हावामा कुदेर त्यो हुल आउने होइन नि त, लेदो आउन सक्छ पछि त तपाईँले फेसबुकले गएर भोट हाल्ने होइन के, भावनामा बगेर मान्छेले भोट हाल्दैन के, रियालिटीमा गएर भोट हाल्छ। तपाईँले हेर्नुभयो भने के हुन्छ भने बालेन्द्र शाह फेरि पनि दोहोऱ्याएर झापामा यहीँ काठमाडौँको मान्छेले भेट्न, वडा अध्यक्षले भेट्न पाउँदैन थियो। काठमाडौँलाई उनले भोट हाल्ने मान्छे काठमाडौँको के वडा, त्यहाँ एकजना भद्रकुमारी घले जो पूर्व मन्त्री पनि हुन होइन र, भद्रकुमारी घलेले कति घन्टा 3 घन्टा कुरेर बसेँ मलाई भेट दिएनन्, अर्को दिन यो दिन भेट दिन्छु पनि भनेनन् के। तपाईँलाई हो भने एक महिनाभित्रमा यति गते आउनु भने पनि भन्छ नि त पिएरे, त्यो पनि भनेनन्। भनेपछि त्यस्तो चन्द्रलोकको नेता पो हो त चन्द्र। अहिले तपाईँले उता एउटा ऊ आइरहेछ, एउटा डुप्लिकेट बालेन पनि खडा गरेर घरिघरि उसलाई पनि युज गरिरहेछ, आफूले नभ्याएर भन्ने व्यङ्ग्य गरिरहेछ नि मान्छेहरूले होइन। यो सबै हेर्दाखेरि बालेन्द्र शाह भनेको चन्द्रलोकको नेता हुन् हेर्नुहोस्, र 14 वर्ष जेल बसेको व्यक्ति,
चाहिँ कुन लोकका हुन्? चाहिँ कुन लोकका हुन्?
त्यही त 14 वर्ष जेल बसेको व्यक्ति हाम्रो केपी ओली, जसले पञ्चायत व्यवस्थाको विरोध गरेकाले पञ्चायतले फसाएको हो। तपाईँले हेर्नुभयो भने उनले वैदेशिक पोलिटिक्सको बारेमा गजबले कुरा गरिरहेछन्। वैदेशिक कुटनीतिको बारेमा बालेनले भनेको एउटा शब्द पनि कहीँ सुन्नुभएको छ? वैदेशिक कुटनीतिको बारेमा बालेनले केही भनेछन्? एउटा लेखेको थिएँ के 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 लेखेको शब्द बोल्नै नहुने शब्दहरू, यो पनि यस्तो, यो पनि यस्तो, यो पनि वाहियात, यो पनि वाहियात, मैले शब्द मिलाएर भनिदिएको वाहियात भन्ने उसले मान्छेले बुझुन्। त्यो भनेर लेख्दाखेरि त त्यो लेखाइ त कतिखेर लेखेको होला नि भनेदेखि नि 24, मैले एकजना राम्रो विद्वान मान्छे 24 घन्टामा एकपटक चाहिँ मान्छेको दिमाग चाहिँ सर्ट हुन्छ अरे क्या, 24 घन्टा एकपल्ट जतिसुकै भने एकछिन चाहिँ त्यो दिमागले एकदम नेगेटिभ सोच के सोध्छ के सोध्छ अरे क्या, त्यतिखेर चाहिँ संयम हुनुपर्छ अरे मान्छेले भन्छन्। धन्न के अरे त्यही दिमाग चाहिँ संयम नहुने बेला 24 घन्टा एकपल्ट भएको बेला लेखेको हो कि त्यो भन्ने थाहा लाग्छ मलाई। अब यति भनिसकेपछि हर्क साम्पाङ कति राम्रो कुरा गर्छन् हेर्नुहोस्, भुइँ मान्छेको नेता, गाउँको मान्छे, जोसँग पनि भेट गर्न सहज हुने भन्ने छ। तर बालेन्द्र भनेको चन्द्रलोककै नेता हुन्, यहाँनिर काम छैन।
तर उनी अब जनता भेट्न गइरहेछन्, त्यही अनुसारको मान्छेको मनोभावना बुझिरहेछन् भन्ने पनि छ नि डाक्टर साहब।
कुन सुन्नु, एउटा कुरा हो न, एउटा कुरा
के हो त्यो चाहिँ? जस्तो सुदूरपश्चिममा उहाँको त्यो पुरा देश दौडामा देखिएको त्यो माहौल के हो डाक्टर साहब? त्यो गाउँ गाउँमा बैतडी, बझाङ, अछाम, डोटी लगायतका जिल्लाहरूमा।
तपाईँ पत्रकार हो होइन, सुन्नु, तपाईँ पत्रकार हो नि, सुन्नु त्यो हिँडे, त्यो तपाईँ पत्रकार हो, त्यो सबै ठाउँमा हिँड्दा जम्मा कतिजनालाई भेट्यो त, कुरा कतिजनासँग गरे त, कुराकानी चाहिँ कतिजनासँग गरेँ ल भन्नुहोस् त, जोड्नुहोस् त।
होइन, 3 करोडै नेपालीसँग कुरा गर्न त सम्भव नहोला एकजनाको, तर पनि त उनले प्रतिनिधिमूलक रूपमा त यसो वातावरण बुझ्दै पनि छन् नि त डाक्टर साहब, एकैचोटि बुझ्या छैनन्, त्यसरी हेर्न सकिएन।
होइन, त्यही पनि त एक ठाउँमा जाँदा हुत्ता हुत्ता कुदेर होइन। एउटा इक्जाम्पल दिउँ, धनकुटामा उत्रेँ गाडीबाट, धनकुटा त पूर्वको सदरमुकाम होइन पहिलेको, धनकुटामा उत्रेर आधा घन्टा पनि कोहीसँग भलाकुसारी गरेँ, गाडीबाट नउत्रिकन गाडीबाट हात मिलाएर निक्ल्यो हिँडेँ। थाहा छ नि तपाईँलाई। यसले गर्दाखेरि के भुइँ बुझिन्छ? त्यो भुइँ बुझ्न गएको होइन, अनुहार देखाउन गएको मात्रै हो। त्यो देवत्वकरण गरेको जस्तो भयो क्या त्यो चाहिँ। मान्छेसँग त महेन्द्र राजा के गर्छ, जो पनि पैदल हिँड्थे, मान्छेसँग भेट्थे, कुरा गर्थे।
अनि त्यो महेन्द्रीय प्रवृत्ति पनि त्यो मान्छेसँग बुझ्ने बुझ्ने कुराकानी गर्ने, उसको मनको कुरा लिने। एकपल्ट त महेन्द्र राजामा चितवनमा चिया पसलमा गएर बिहान बिहान चिया खाँदाखेरि मान्छेले त महेन्द्र भनेर चिनेनन्, चिया खाँदा दुई तिनपल्ट आए, त्यहाँ कुरा गरे, उनको चिया पसलेले के भन्छ भने कुरा सुने। तर यिनको त के कुरा सुन्ने त फुर्सदै छैन। यिनको चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने फेरि नाटकीय ढङ्गले अस्ति हिजो भर्खर त्यो एउटा उनले त्यहीँको भाषामा लेखेको कुरा कति लाखले हेरेर कुनै के रे के रे के रे के रे भन्दै थियो नि मान्छेहरूले। अब अहिले त त्यो तपाईँले पहिले हाम्रो अहिले त खसेर जानुभयो, हाम्रो प्रशान्त तामाङ भन्ने हुन्थ्यो नि गायक।
गायक।
उहाँ गायकको बारेमा म इन्डियामा दार्जिलिङ जाँदाखेरि दार्जिलिङमा एउटा पत्रिकामा विज्ञापन आएको थियो क्या। त्यो विज्ञापनमा के थियो भनेदेखि भोटिङ गर्ने सिस्टम छ नि, भोट हाल्नुपर्ने प्रशान्त तामाङलाई, प्रशान्त तामाङका समर्थकहरूलाई ग्रुप बनाएका थिए। प्रशान्त तामाङलाई भोट हाल्नुहोस् मोबाइलबाट सकिन्छ, मोबाइल हाल्न भ्याइँदैन भने एकमुष्ट पैसा जम्मा गरेर त टेलिफोन कम्पनीमा गएर पैसा जम्मा गरिदियो भने उसले डाइरेक्ट एकैचोटि हालिदिँदो रहेछ क्या। 2 लाख हाल्नुपर्ने छ भने पैसा जम्मा गरिदियो भने 2 लाखलाई एकैचोटि उसले हालिदिने, भोट हालिदिने रहेछ भने त्यो मैले विज्ञापन पढेपछि म झसङ्ग भएँ क्या, पैसाको खेल पो रहेछ यो त भनेर है।
भोटिङ।
ठ्याक्कै अहिले पनि के सोसियल मिडियामा 20 लाखले हेरेको बनाइदिनुहोस्, यति पैसा पैसा यति भने चार्ज गर्छ, पैसा दियो गर्यो। एउटा मान्छेले के भनिरहेको छ भने अस्ति त्यो तपाईँले राजीव खत्रीजीको देखाएर यति भयो, यो यसरी गरेको रहेछ हेर्नुहोस्, यो विदेशी उसबाट गरेको लाइक गराएको छ भनेर एउटाले देखायो, उसको चाहिँ खुल्दो रहेछ, उसले त्यो चाहिँ लक गर्न भ्याएको रहेछन्, तर बालेनले चाहिँ त्यो लक गरेको छैन अरे क्या। फेरि त्यो हेर्ने चाहिँ लक गरेको छैन भनेर त्यो एउटा IT जान्ने मान्छेले इन्टरभ्यू दिइरहेको थिएँ। त्यो हेरिसकेपछि हामीहरूले कुनै हाल्छौँ नि फेसबुकमा, किन हामीहरूको अहिले तपाईँले हेर्नुभयो भने 10 जना 15 जना धेरै भयो भने 50 जना 100 जनाले मात्रै लाइक कमेन्ट गरेर हुन्छन् होइन, लाइक गर्ने कामहरू गरेर हुन्छन्। त्यति लाखौँ लाख किन पुग्यो त भन्दाखेरि खेसारीलाल भन्ने छ नि एउटा, त्यो तपाईँले खेसारीलाल भन्ने छ क्या, त्यो भोजपुरी हिरो, त्यो पनि चुनाव उठेको थियो क्या।
भोजपुरी हिरो।
त्यसको पनि धेरै हेर्थे, ओ मान्छे त भिड हुन्थ्यो, लास्टमा त्यो मान्छे चुनाव हार्यो। आखिर बिहार प्रवृत्ति छ नेपालमा पनि। त्यो प्रीति पासवान भन्ने एउटा थिइन्, तराईतिर जुन त्यो डान्स गर्थिन् होइन, तिनको पनि डान्स हेर्न मान्छे धेरै जान्छ नि भिड, तर डान्स सकेर भोलिपल्टदेखि त आफ्नो आफ्नो काम सबै लाग्छ नि त। बालेनको पनि त्यही प्रीति पासवान प्रवृत्ति नै देखियो के। अझ त्यहाँ उसलाई त अर्को के छ भने कसैको अर्कोले गठन गरेर तयार गरिदिएको रासोपा भन्ने पार्टीमा वरिष्ठ नेता बनाइदिएर प्रधानमन्त्रीको रूपमा ल्याएर राखिदिएको छ। यसले के गर्छ भनेदेखि पुरानो नेताहरू, त्यसको संस्थापक नेताहरू भित्रभित्रै भित्रै कुडिरहेका छन्। ताल परेर पहिलेका संस्थापन पक्षका मान्छेहरू बढी सांसद जितिदियो भने संसद दलको नेता पनि हुन दिँदैनन्। सुरुमा त बालेन्द्रलाई रासोपाको पुरानो मान्छेहरूले अथवा रविको चङ्गुल, रवि सङ्गत गुनाको भन्छ, रविले त्यहीँ हराइदियो भने टन्टा साफ हुन्छ, किनभने यहाँ आफू प्रधानमन्त्री हुन पाइन्छ। सुरुमा त्यहीँ हराउँछन्, किन त्यो जुक्ति जसले पनि गरिहाल्छ नि त।
झापामै।
गिर्जा बाबुले त गरेको थियो होइन, झापामै बालेन्द्रलाई हराइदियो भने त, र यतातिर अदालतबाट सफाइ पायो भने त यिनले, अथवा त्यो सम्पत्ति शुद्धिकरण मुद्दा यता गर्दा प्रधानमन्त्री हुन पाए, अनि आफू प्रधानमन्त्री हुन पाउने भएपछि उसलाई त्यहाँ किन नहराउने, सजिलो सिद्धान्त छ क्या त्यो त। अनि त्यो अनुसार उसले त्यहाँ हराइदिन्छन्, आफैले अन्तर्घात गरिदिन्छन्। अहिले त्यसै पनि 25,000 भोट छ, त्यो अन्तर्घात के गोप्य रूपमा गर्नु पऱ्यो भने 5,000 जतिले अन्तर्घात गरिदियो भने 20मा झर्छ, उता उता भोट छरिन्छ होइन। त्यो भइसकेपछि एउटा त ती खड्को छ, अनि दोस्रो खड्को उनी चुनाव जितेरै आयो भने पनि संसद दलको नेता हुनलाई आफ्नो के अरे राजसभाभित्रको हुनु पर्यो। अहिले लेखिदिएको भरमा हुँदैन, त्यहाँ अर्कोलाई वैदेशिक शक्तिले अर्कोलाई संसद दलको नेता उठ भनिदियो भने उनी त्यहाँ पनि गए है। दोस्रो राष्ट्रवादी शक्ति त्यहाँ पनि भित्र होला नि त। यो अमेरिकाको पक्षधर अथवा भारतीय पक्षधरभन्दा फरक ढङ्गले आफ्नै जुनुनमा आफ्नै खुट्टामा उभिने खालको त्यहाँ जितेर आउला नि त राजसभाबाट पनि। उनीहरू भन्छ है हुँदैन, हामी यो त विदेशी दलाल पो रहेछ भन्ने खालको भनेर बिलिम लगाएर हामी आफै संसद दलको नेता उठ्छु भनेर एउटा कोही उठिदिएर खर्लप्प त्यसलाई अगाडि बढाइदियो भने त त्यहीँ गयो। त्यस दोस्रो स्टेप। तेस्रो स्टेप चाहिँ के हुन्छ भने ला संसद दलको नेता पनि बनाउला रे, तर 138 त पुग्दैन, थाहा छ तपाईँलाई, देखेकै छ। 138 नपुगिसकेपछि पहिलो पार्टी पनि हुँदैन, पहिलो पार्टी दोस्रो पार्टी तेस्रो पार्टी हुनेवाला छ यो।
अब काङ्ग्रेस पहिलो होला रे अथवा एमाले पहिलो होला रे अथवा यही दोस्रो होला रे। दोस्रो हुने बित्तिकै के हुन्छ भने नि काङ्ग्रेस एमाले मिलेर पनि हुनसक्छ, अथवा यसले यसको कम र काङ्ग्रेसको बढी हुने बित्तिकै रासोपा र गगन थापाको लागि भनेर रासोपा र यिनीहरूको सहकार्य हुनसक्छ। तर गगन थापा पनि चुनाव जिते भने पनि संसदीय दलको नेता हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। डाक्टर शेखर कोइरालाले पनि त्यहाँ दाबी गर्छन्, डाक्टर शेखर पनि संसदीय दलको नेता उठ्छन्। अनि त्यसपछि डाक्टर शेखर कोइराला संसदीय दलको नेता भइदियो भने त त्यहीँ गडबड। किन अहिलेको संसदीय प्रक्रिया नै यस्तो छ कि ठ्याक्क हातमा सर्टिफिकेट चाहिँ प्रधानमन्त्रीको न त गगनको छ न त बालेन्द्रको छ है, प्रक्रियाले गर्दाखेरि। त्यसले गर्दाखेरि तीन स्टेपमा जहाँ पनि उनी एक ठाउँमा मात्रै धोका पायो भने के हुन्छ, भित्ते प्रधानमन्त्री मात्रै हुन्छन् गगन थापा भन्नु, के अरे त्यो हाम्रो बालेन्द्र शाह भनेर तपाईँलाई मैले पहिले पनि बालेन्द्र शाह यो कारणले भित्ते प्रधानमन्त्री मात्रै हो है भनेको थिएँ नि मैले। आखिरी मैले जे भनेको थिएँ त्यहाँ नउठ है भनेको थिएँ, त्यहीँ गएर उठ्यो क्या फेरि। त्यहाँ उठ्यो भने तिमी भित्ते प्रधानमन्त्री हुन्छौ भनेकै थिएँ, आखिरीमा उठे, भित्ते प्रधानमन्त्री भए। यो उनी भित्ते प्रधानमन्त्री हुनु भनेर मैले तीन स्टेप त बताइदिएँ, तर यसका अरू धेरै कारणहरू दिन सकिन्छ। किनभनेदेखि राष्ट्रवादी मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा आउँछ। काङ्ग्रेसलाई पनि बुद्धि पलायो भने, एमालेलाई बुद्धि पलायो भने, नेपाली कम्युनिस्ट पार्टीलाई बुद्धि पलायो भने यो राष्ट्रवादी चाहिन्छ, यो अमेरिकन लबीको भारतीय लबीको भन्दा राष्ट्रवादी मान्छे चाहिन्छ भन्यो भने बरु नयाँ चाहिन्छ भने ठिकै छ, हर्क साम्पाङलाई दिउँ न भनिदिन्छन् र एउटा माहौल बन्छ। सबै जनताले के भन्छ, हर्क साम्पाङलाई बनायो भनेर जुलुसै निक्लिन थाल्छ, राष्ट्रवादी मान्छेलाई बनायो भनेर जुलुसै। त्यसले बाध्य भएर के हुन्छ भनेदेखि त्यो आर्टिफिसियल लाइक कमेन्ट त आउला रे बालेनको, तर अर्ग्यानिक लाइक कमेन्ट चाहिँ हर्क साम्पाङपट्टि आउँछ र राष्ट्रवादी मान्छेलाई अहिले तपाईँले हेर्नुभयो भने को पूर्व डिआइजीहरूले पनि हर्क साम्पाङ ठिक भन्दै हुनुहुन्छ। तपाईँले अहिले भर्खर इन्टरभ्यू लिएर आउनुभयो हाम्रो के अरे दीक्षित, दीक्षित उहाँले पनि भनेको सुनेको छु, हर्क साम्पाङ चाहिँ अर्ग्यानिक मान्छे रहेछ है, राष्ट्रवादी मान्छे रहेछ है, यसमाथि कुनै ब्लेम छैन है भन्दै हुन्छ नि त।
सुन्दरमणि दीक्षित।
यो सबै हेर्दाखेरि चाहिँ अब उहाँको भनाइ पनि मान्छेले सुन्छन्। सुरेन्द्र केसी सरले पनि उहाँको प्रशंसै गरेको सुनिरहेको छु। यो सबैको प्रशंसा गरेपछि के देखिन्छ भनेदेखि यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर एउटा गीत छ क्या, सन्तोषी माताको गीत जस्तै। अब अहिले मैले के देखेँ, माटोको अथवा हर्क साम्पाङको अथवा हर्कबादको यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भन्यो भने चाहिँ कहाँ कुरा भएको छैन होइन, जहाँ पनि कुरा भइरहेको छ। उहाँको गतिविधिले मलाई मोहित बनाएर म धरानै पुगेँ, ढुङ्गै उठाउन पुगेँ, त्यसै गएको छैन नि त। राष्ट्रवादी मान्छेले त्यो चुम्बकले तान्छ क्या, उहाँको राष्ट्रवादी क्यारेक्टर जुन छ नि हर्क साम्पाङको, त्यसको चुम्बकले सबैलाई तानिरहेको छ। भित्रभित्रै भित्रभित्र भोट हालिदियो भने त स्वाट्ट 50 लाख समानुपातिक भोट आउने चान्स प्रबल हुन्छ। त्यस पछाडि त 50 लाख समानुपातिक आउने बित्तिकै अरू सबैले नमस्कार तपाईँलाई हामीले सकेनौँ, त जनता तपाईँको पक्षमा रहेछ, 50 लाख जनता तपाईँको पक्षमा छ, तपाईँको प्रत्यक्षमा थोरै जितेको भए पनि 50 लाखले तपाईँको भएकोले त्यो दोस्रो पार्टी भए पनि तेस्रो पार्टी भए पनि चौथो पार्टी भए पनि तपाईँलाई नै हामी प्रधानमन्त्री बनाएर जान्छौँ, तपाईँको हर्कबाद प्रयोग भएर हेरोस् न भनेर भन्छन्। म त आफै हर्कबाद लेखिरहेकै छु, हेर्नुहोस् अहिले
त्यसो भए डाक्टर साहब, अहिले अब यो फागुन 21 को चुनाव घोषणा भएपछि सबैभन्दा छिटो पार्टीभित्र अधिवेशन अथवा एउटा केही समिति बैठक सैठक बसेर प्रचण्डले आफूलाई अब चाहिँ म अध्यक्षबाट छोडेर संयोजक भए, त्यस पछाडि चुनाव जान हतारो गरेका, चुनाव जुनसुकै हालतमा हुनुपर्छ भन्ने प्रचण्ड अहिले फागुन 21 मा चुनाव भए पनि नभए पनि दुर्घटना हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन्। के हो यसको पछाडिको कारण?
बुझे, उनले पनि बुझेका छन्, किनभने देश त बुझेका छन्। उनलाई भारतले पेलिरहेछ, किन उनलाई एमालेसँग भारतले मिल्न दिएन, उनलाई भारतसँग के अरे एमालेसँग मिल्यो भने सेफ हुन्छ, अलिक कम्युनिस्ट कम्युनिस्ट मिलेर धेरै सिट आउला भनेर सोचेका थिए। तर भारतले कुनै पनि हालतमा त चाहिँ उसँग नमिल भने, कोसँग भन्दाखेरि एमालेसँग नमिल, बरु राष्ट्रपक्षले उनीहरूलाई अलि लिफ्ट दिएको छ। किन्तु जेनजी आन्दोलनमा त माओवादीको मान्छेहरू र राष्ट्रपाको मान्छेहरू पनि थिए नि संलग्न, त सबैलाई थाहा छ, देखिसकेको छ सबै होइन।
त्यो त सबै पार्टीको थियो होला।
त्यही पनि हेर्दाखेरि निर्देशनात्मक ढङ्गले बोली वचनको आधारमा हेर्दाखेरि तिनीहरूको मान्छे बढी थिए है, बढी मान्छे उनीहरूको थिए। त्यसो भएपछि त्यो जलाउने जलाउनेहरू एक ठाउँमा त हुन्छन् नै भन्ने जुन यदि उसको भनाइ सापट लिने हो भने केपी ओलीको, त्यसको आधारमा केपी ओली जलाउने पक्षमा थिएनन् भन्ने कुरा त बुझ्नुहोस् है। त्यसपछि केपी ओलीसँग चाहिँ त नमिल भने मतलब 14 गते
24।
केपी ओलीलाई भित्तामा पुर्याउनको लागि भारतले कुनै रणनीति खेलेको थियो। अब अहिले पनि तैँले सपोर्ट गरिस् भने फेरि त्यो जित्छ, त्यसलाई चुनावमै हराउनुपर्छ, त्यसैले तिमीहरू चाहिँ त्यो म चाहिँ सहकार्य नगर है भनेर भनिदिएकोले गर्दाखेरि त्यो सहकारीले नगर है भनेको भन्ने कारणले मैले चाहिँ अहिले आज भर्खर एउटा स्ट्याटस लिएँ, तपाईँले त्यो हेर्नुभयो भने तपाईँ तर्सिनु पनि हुन्छ। किनभनेदेखि त्यतिखेर 24 घन्टा सुरक्षा निकाय चुप लगाएर बस्नुपर्ने बाध्यता हुँदाखेरि यस्तो तहस नहस भएको थियो। के ठेकान माघ के अरे फागुन 1 गतेदेखि फागुन 21 कुनै पनि दिन कुनै ठाउँमा त्यस्तै कुनै घटना हो, किनभने तपाईँले हेर्नु भने चुनाव कसको पक्षमा भन्दैछन् भनेदेखि दुईटाको भनाइ हेर्नुभयो भने केपी ओलीको भनाइ पनि आगो लगाउनेहरू र विकास गर्नेहरूको बिच लडाइँ भने उसले लेखे, ती विवादको कुरा भयो। अझ झन् त्योभन्दा एक स्टेप बढी भएर बालेन्द्रले लेखिदिए यसरी जनताको हत्याराहरू के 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 भनेर लेखिदिए होइन। अब त्यो लेखिसकेपछि के भने त्यो हेर्दा हेर्दा आम्ने सामने भयो नि त्यो उम्मेदवार त। के हुन्छ भने 46 सालको आन्दोलन 62 63को आन्दोलनमा के थियो भनेदेखि एउटा पक्षलाई सत्ताबाट बाहिर ल्याएर निकालेको थियो क्या, नयाँ संविधान बनाएर त्यसअनुसार चुनाव गराएको थियो। अनि त्यो कम्पिटिसन भावना भयो। अहिले त के छ भने आन्दोलन चाहिँ जनआन्दोलन जस्तै भयो, तर त्यो जो चाहिँ हार्यो भन्ने थियो, जो भागे तिनीहरूलाई पनि फेरि चुनावमा ल्याएर तात्तातै चुनाव गराउन खोज्यो। त्यसले त त्यसको रियाक्सन त आउँछ नि, एक्सनमा रियाक्सन हुन्छ, रियाक्सनले मुठभेड हुन्छ। अझ झन् त्यो फागुनको 19 गते होली पर्व छ, त्यसले गर्दा झन् 18 र 19 गते होली पर्व छ, त्यसले गर्दा झन् एउटा आगोमा घिउ थप्ने काम गर्छ कि भन्ने डर त्रास भएको कारणले यी सबै विश्लेषणहरूले गर्दाखेरि कम्तीमा चैत्र 1 गतेतिर सार्दियो चुनाव भन्ने मैले भन्न छु क्या। वैशाखलाई धेरै ढिलो होला रे, ल ठिकै छ, तर यो होलीको सरगर्मीबाट मुक्ति पाइसकेपछि चैत्र 1 गतेतिर सार्ने हो कि सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध गरेँ। किनभने तपाईँले हेर्नुभयो भने एमाले र मधेसवादी दलले र काङ्ग्रेसभित्रको गगन बाहेकका अरू ग्रुपले यो गृहमन्त्रीलाई पत्याइरहेको छैनन् क्या, अझै पनि के हो के हो भन्छन्।
तर गृहमन्त्री त एकहोरो लागेका छन्, हामी जसरी भए नि गर्छौँ, शान्ति सुव्यवस्था जसले खलबल्याउँछ त्यसलाई कारवाही गर्छौँ भनिरहेछन्।
अनि अस्ति कारवाही अस्ति शान्तिसँग खलबलाउनेहरूले आगो लगाउनेलाई त कारवाही गर्न सकेन, छोडिदियो सबैलाई। सर्वोच्च जलाएको फोटो छैन सरकारसँग छ त, कारवाही गर भने सर्वोच्च अदालतले मुद्दा हालेछ त, खोइ त। अलिक आफूले राष्ट्रिय झन्डा, अहिले राष्ट्रिय झन्डा कुरा गर्दैछ नि, आफूले राष्ट्रिय झन्डा लगाएर के के बोल्नुभयो त्यतिखेर? पहिले चाहिँ उहाँ पनि राष्ट्रिय झन्डा लगाएर निक्लिनु भएको घटनाहरू रहेछ नि, फोटो देखिएको थियो नि त। त्यतिखेर चाहिँ उहाँले के बोलेर गर्नुभयो त्यतिखेर? यो के हुन्छ, सबैको आफ्नो आफ्नो हुन्छ क्या त्यो। तपाईँले हेर्नु सत्ता परिवर्तन हुँदा यो हुन्छ। त्यसैले अहिले पनि के छ भनेदेखि तपाईँ त आउनुभयो, तपाईँ सँगसँगै आएका चाडा मन्त्रीहरू थिए, नागरिक समाजको मन्त्री भन्थ्यो त, तर तिनीहरू त गए। तपाईँसँग सुदन गुरुङ र बालेनको खटपट परेकोले तपाईँ राजसभामा जान पाउनु भएन, न चुनाव लड्ने रहर त तपाईँलाई पनि थियो होला जस्तो लाग्छ मलाई चाहिँ है। भित्री रूपमा चाहिँ यी दुईवटा खटपट परे, जो चाहिँ जसलाई उनीहरूले खटपट परेन हजुर हजुर भने तिनीहरू गए चुनाव उठ्न पाए, यिनले हजुर भनेनन् स्ट्यान्ड लिए। किनभने हो एउटा बुद्धि चाहिँ पुर्याए, किनभने अब त्यो धेरै लोभ पनि गर्नु हुँदैन भनेर उनले चाहिँ के गर्यो भने चुनाव चाहिँ सक्सेस गराउँदैन पाएदेखि हुन्थ्यो भन्ने एउटा जिम्मेवारी पाइसकेपछि त्यो वहन गरे, त्यसको लागि गृहमन्त्रीलाई धन्यवाद। तर यो सरकारले रासोपालाई साथ दिएको जस्तो गन्ध आइरहेको छ क्या, त्यो विश्वास त तपाईँले केपी ओलीलाई दिलाउनुहोस् न।
अनि हिजोका दिनमा केपी ओलीको सरकार हुँदा नि एमालेलाई साथ दिएको जस्तो गन्ध आउँथ्यो, माओवादीको हुँदा नि त्यस्तो गन्ध आउँथ्यो।
त्यही त हो, त्यही भयो। अनि त्यो
त्यो त गन्ध त जेमा नि आइरहेको रहेछ नि डाक्टर साहब।
होइन, तर यी त राजनीतिक पार्टीको मान्छे होइन नि त। त्यो तपाईँले केपी ओली हुँदा एमाले दिन्छ, पार्टी पार्टी मिल्यो, तर यिनी कुनै पार्टीको होइन भनेर ल्याएर राखेको हो नि त फेरि गृहमन्त्रीलाई। अनि
होइन, उनीहरूले निष्पक्ष ढङ्गले दिएको जस्तो देखिन्छ त डाक्टर साहब।
तपाईँले निष्पक्ष ढङ्ग भन्ने हो भने तपाईँले के गर्नु पर्यो भनेदेखि त्यो आयोग जुन गठन भयो नि, आयोगले झ्यापझिप्प कारवाही गरिहाल्नुपर्ने होइन। एउटा जुन पक्षले गल्ती गरे त्यसलाई कारवाही गरेर छिनोफानो गरेर अनि पो चुनावमा जानुपर्छ त। जुन पक्षले गल्ती गर्यो त्यसलाई आयोगबाट कारवाही गराएर त्यसलाई चुनावबाट बाइकट गराएर अनि बाँकीलाई फिल्टर गरेर चुनावमा जान पायो भने यो आन्दोलन यस्तो हुँदै हुँदैन थियो। अहिले त जो आरोपित मान्छे छन् उनीहरू पनि चुनावमा छन्, फेरि आरोपित एकापट्टि मात्रै छैन, दुवैपट्टिलाई एकले अर्कालाई आरोप लगाइरहेछन्। हामी आम पब्लिक त के हुने भयो नि, आरोपी आरोपी नै चुनाव लड्छन् भने हामी त के गरेर बस्ने? हर्क साम्पाङले के गरेर बिचरा हो नि त? हर्क साम्पाङले त उसको नजरमा हेर्नुहोस् है, केपी ओलीको नजरमा बालेन एन्ड कम्पनी गद्दार, बालेनको नजरमा केपी ओली एन्ड कम्पनी गद्दार, तर हर्क साम्पाङको नजरमा यी दुइटै गद्दार देखिरहेछ नि त। हेर्नुहोस्, एकदम एकदम इम्पोर्टेन्ट कुरा छ है, हर्क साम्पाङको नजरमा यी दुइटै गद्दार देखिरहेको छ। के नेपाल सरकारले त्यो जसले आम पब्लिकले दुइटालाई गद्दार देखिरहेको छ, नेपाल सरकारले त्यसलाई महसुस गरेको छ? जनताको आवाज पो हुन्छ नेपाली सरकार त, होइन र? जनताको भावना पो बुझ्नु पर्यो त। जनता त्रसित छ नि त। हामी त जनता व्हाइट डेमोक्रेसी हो, भोट हाल्नुहोस्, चुनावमा अलिअलि गजाङगुजुङ हुन्छ, त्यसले एउटा के निकास निकाल्छ। रामचन्द्र पौडेलको जुक्ति भन्ने कुरा छ, तर रामचन्द्र पौडेलको जुक्ति काम लाग्ने स्थिति त भएन, किनभनेदेखि जुन छ नि पिलो, पिलो हुन्छ नि, पिलो गर्दाखेरि पिलोको त्यो गाँठोसहित निकालेर फाल्नुपर्छ कि उपचार गर्दाखेरि। अहिले चाहिँ के गरेको छ भनेदेखि जुन पिलो हो, जुन जुन कारणले जेनजी ग्रुप आन्दोलनमा आयो, त्यो पिलोको घाउ ननिकालिकन अथवा गाँठो ननिकालिकन माथि नै यसो चिरफार गरेर ब्यान्डेज लगाएर चुनावमा गएछ क्या। अब त्यो भित्र गिल्ठो त छँदैछ। चुनावै भयो भने पनि, कमिटी नै गठन भए पनि फेरि सरकार बनाउने कुरामा र संविधान चेन्ज हुने कुरामा हुँदैन, किन संविधान चेन्ज गर्नु त राष्ट्रिय सभा पनि चाहियो नि त, अनि दुई तिहाई कसरी पुऱ्याउँछन्?
राष्ट्रिय सभामा त अहिले अब काङ्ग्रेस एमालेकै बहुमत छ।
त्यही त भनेको अब। अनि त्यो भइसकेपछि दुई तिहाई त पुग्दैन। त्यसो भएपछि मैले के सोचेको थिएँ भने जसरी 46 सालको आन्दोलन भयो, अन्तरिम सरकार बन्यो, त्यसले संविधान बनायो, त्यस अनुसारको चुनाव भयो। त्यसै गरी 62 त्यसमा आयो, अन्तरिम सरकार बन्यो, त्यसमा चुनाव गरायो, अनिखेर आयो। यो पनि त्यस्तै आन्दोलन जस्तै हो। यसले पनि एउटा अन्तरिम सरकार बनाओस् जसले संविधानै चेन्ज गरोस् कि अन्तरिम संविधान बनाओस्। त्यसो भयो भने अनि यो जुन छ नि तैँले गरिस् तैँले यो गरिस् भन्ने खालको आरोपहरू लगाएर दुईवटा चाहिँ दुइटै फेरि कुस्ती भिडेका छन् क्या। फेरि एक अर्काको आरोप लगाउनेहरू नै कुस्तीमा भिडेर अगाडि देखिन्छन्। सोसियल मिडियाले उनीहरूलाई नै प्राथमिकता दिइरहेको छ, पश्चिमा मिडियाले उनीहरूलाई नै प्राथमिकता दिइरहेको छ। अनि मलाई के डर भयो भने व्यक्तिगत रूपमा मलाई डर भएको चाहिँ म त अन्तर्राष्ट्रिय परीक्षण यसो हेर्दाखेरि कतै यस्तै भएर सुशीला कार्कीज्यूले पनि थेक्न नसक्ने खालको कुनै आन्दोलन भइदियो भने अनि नेपालको सरकारले सकेन हामी आयौँ भनेर भारत कुदेर आइदियो भने भारतको सेना अनि नेपाल सिक्किमकरण भइदियो भने के गर्नु?
अब यहाँ कसैले आशंका नै गरेका छन्, जस्तो चाइनिज प्रतिनिधिहरूले नेताहरू, विभिन्न नेताहरू भेटघाट गरेको कुरालाई पनि अहिले बृहत चर्चाको रूपमा हेरिएको छ। के हो डाक्टर साहब त्यो चाहिँ?
त्यही त, अब चाइनिजहरूले भेटघाट गरे, भेटघाट गर्दा के हो त, तिमीहरूलाई राजा ल्याएर राखिदिउँ भने पनि होलान्। अब कि पश्चिमाहरूको हाबी हुने हो कि तिमीहरूले गगन थापालाई हराऊ कि तिमीले बालेन्द्रलाई हराऊ, होइन भने हामी राजा ल्याएर राखिदिन्छौँ भनेर थ्रेट दिएर गयो होला जस्तो लाग्छ मलाई। त्यो लाग्यो क्या चाइनिजहरूले चाहिँ दुईवटा तिमीहरूले गगन उसलाई गगनलाई त भेटेको छैन चाइनिजहरूले, बालेन्द्रलाई त भेटेको छैन। नयाँ शक्ति त इन्डियन एम्बेसीमा कुरा भयो भनिन्छ, तर इन्डियन गणतन्त्र दिवस मनाउने क्रममा त्यहाँ मान्छेहरू बोलायो, गेस्टहरू बोलायो होला नि, त्यसलाई हामीले भेटघाट अर्को कुरालाई भेटायो भन्ने पनि गलत सोच राख्नु हुँदैन। जान त गए, तर उनीहरू त्यो गणतन्त्र दिवस मनाउने क्रममा कुनै पार्टी सार्टीमा गएको पनि हुन सक्छन् होइन। तर तपाईँले एउटा कुरा त के विचार गर्नु पऱ्यो भनेदेखि त्यो पार्टीमा गोप्य राखेको पनि हुनसक्छ कुराहरू। एउटा चाहिँ मैले के देखेको छु भनेदेखि चिन अस्ति त फ्लप खायो जेनजी आन्दोलनमा, थाहै सुइँकै पाएन, तर अब चाहिँ चिन सक्रिय भएर लागिरहेछ। जसले गर्दाखेरि चिन के चाहन्छ भनेदेखि अमेरिकी मात्रै कुरा गर्न चाहने, फुटेको आँखाले चिनलाई नहेर्ने शक्ति जुन छ यहाँ आएको अहिले, त्यो भनेको बालेन्द्र र गगन शक्ति, जसले फुटेको आँखाले चिनको गतिविधि हेर्दैन, त्यसलाई सत्ता सुम्पिन चाहिँ चिन चाहँदैन। यो चाहिँ रियालिटी हो। तर मान्छे किन यो विजय मिश्र यसो भन्छन् भन्दाखेरि सत्य कुरा भनिदिनुपर्छ, गगनजीलाई पनि भनिदिनुपर्छ। तपाईँ पनि प्रधानमन्त्री हुने हो भने सबैको शक्तिको, जसरी नेपाली सेनाले भारत, चिन, अमेरिका तिनटैसँग सन्तुलन मिलाएर अहिले थेकिदिरहेको हो नि त। त्यसो भए यस्तो अवस्थामा गगन थापा एक पाखे भयो भने बालेन्द्र पनि एक पाखे भएर कि भारत मात्रै अथवा अमेरिका मात्रै गर्न थाल्यो भने चिनलाई पनि आश्वस्त त बनाउनु पर्यो नि, छिमेकी हो नि त।
होइन डाक्टर साहब, जस्तो यो हाम्रो सार्वभौम सत्ता मुलुकमा जस्तो यहाँ चाहिँ के छ भने कोही चिनिया पक्षको, कोही भारतीय पक्षको, कोही अमेरिकन पक्षको, कोही युरोपियन युनियन पक्षको, मेनली हेर्ने चारवटा देश अथवा चारवटा शक्ति केन्द्रलाई चाहिँ मान्छेले मध्यनजर गर्दा यो नेपालको चासोमा चाहिँ चिनको चासो कस्तो किसिमको, भारतको कस्तो किसिमको हो, अमेरिकाको कस्तो किसिमको, युरोपियन युनियनको कस्तो किसिमको हो, फरक फरक देश अनुसार यिनीहरूको चाह के हो?
हो, सबभन्दा पहिले त चाह सबैलाई थाहा छ। चिन चाहन्छ तिब्बत मेरै हो, आखिर उसैको हो। अहिले त तिब्बतको विरुद्ध गतिविधि नेपालको भूभागमा नभइदियोस्, उसलाई त्यही अरू केही चाहिएको छैन। तिब्बत विरोधी गतिविधि नेपालमा नभए उसलाई नेपाल चाहिएकै होइन, उसलाई सगरमाथा पनि चाहिएको छैन, आधा लिइसकेको छ पहिले नै होइन। उसलाई किन तिब्बतको गतिविधि यहाँ नहोस् भन्ने हो। तर अमेरिकाको के छ भने यहाँ नेपालमा बसेर विश्वको दोस्रो ठुलो दूतावास अमेरिकाले यहाँ बनाएको छ। यसको मतलब के हो त भन्दाखेरि यहाँ बसेर उसले भारत र चिन दुइटालाई वाच गर्न खोजेको, नजिकबाट वाच गर्न सजिलो हुन्छ नि भनेर। तर नेपाललाई संयुक्त राष्ट्रको सदस्य, त्यही नेपाललाई स्वतन्त्र बनाइराख्ने एक नम्बर भूमिका फेरि अमेरिकाकै छ, नत्र नेपाल अस्ति नै विलय कता भइसक्थ्यो।
किन उसले नेपाललाई स्वतन्त्र बनाइराख्नु, संयुक्त राष्ट्रको सदस्य बनाउन पनि उसले सहयोग गर्यो। त्यसो भएकोले नेपाल स्वतन्त्र भइरहेको, स्वतन्त्र भयो भने यहाँ हामी आउन पाउँछौँ भन्ने हो। नत्र यो भारतमा गाभियो भने अथवा चिनले लगिदियो भने, दुईजनाले आधा आधा बाँड्यो भने त फेरि चिन भारत अमेरिका यहाँ आउनु सकेन। त्यसो भएपछि अमेरिकाले नेपाल स्वतन्त्र हुनुपर्छ भन्ने भावनामा केन्द्रित भएर उसले यहाँ गतिविधि गर्दैछ। त्यसैले नेपालमा सुशासन हुनुपर्छ। अन्धभक्त चाइनिज भएको नेतालाई यहाँ ठिक लाउँछ उसले, अन्धभक्त भारतको भएको नेतालाई पनि यहाँ ठिक लाउँछ। त्यसो भएपछि उसले पनि त आफ्नो नेता, आफ्नो पक्ष नेता बनाउनु पऱ्यो। तर उसले गरेको चाहिँ डेमोक्रेसीलाई स्थापित गर्नलाई त्यो एउटा पक्ष भयो। तर भारतले के गर्छ, भारतको दुईवटा ग्रुप छ। एउटा ग्रुपले अमेरिकासँग मिलेर काम गर्दैछ, अर्को ग्रुपले चाइनासँग मिलेर काम गर्दैछ। अब एउटा ग्रुप हिन्दू राज्य ल्याउन चाहन्छ, हिन्दू राष्ट्र मात्रै ल्याउन चाहन्छ, भारतको एउटा ग्रुप छ जो चाहिँ राजा होइन हिन्दू राष्ट्र चाहिँ आओस् भन्छ। अर्को ग्रुप छ भारतले हिन्दू अधिराज्य नै आओस्, राजासहितको हिन्दू आओस् भन्ने पनि त्यहाँ छ। र अर्को ग्रुप छ भारत नेपालमा राजा आउँदै नआओस्, हिन्दू राष्ट्र पनि नआओस्। तिनवटा ग्रुप छ त्यो भारतमा, विशाल भारत छ नि त। अब तिनवटा ग्रुपमध्ये एउटा हिन्दू राष्ट्र ल्याउन खोज्दैछन्, त्यो पनि भारत अमेरिकाले यहाँ ल्याउनु दिँदैन। राजासहितको हिन्दू राष्ट्र ल्याउनु खोज्दैन, त्यो पनि अमेरिकाले ल्याउनु दिँदैन। हेर्नुहोस् है, तर दलाई लामाको केसमा अथवा तिब्बत स्वतन्त्र गर्ने केसमा भारतको एउटा ग्रुप र अमेरिका एक छन् फेरि। भने त्यो दुईवटा शक्ति, अमेरिकाको र भारतको एउटा ग्रुप जो दलाई लामा अथवा तिब्बत पनि स्वतन्त्र हुनुपर्छ भन्ने भावना राख्छन् नि, उनीहरूको पनि यहाँ वर्चस्व छ। भनेपछि यो चङ्गुलबाट नरहेगा बाँस नबजे बसुरी भन्ने स्टाइलले चाइनिजहरूले सबैलाई तल लगाइदिएर राजा र राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याएर राखेर हिँडाउन पनि सक्छ। त्यो मर्ता क्या नै कर्ता भन्ने हुन्छ नि उसलाई त बाध्यता बस आफ्नो देशको सुरक्षाको लागि यहाँ राष्ट्र संस्थालाई ल्याउनुपर्छ भनेर कम्मर कसेर चाइना लागेको छ, जसमा रसियनहरूको सहयोग पनि छ। अब म भन्छु यही होस् भनेर म भन्दिनँ, किनभने हाम्रो जनता आफ्नो आफ्नो स्वभावका छन्। हर्क साम्पाङले जे चाहिएको छ उहाँको स्वभाव अनुसार हुन्छ। विकास चाहिँ राजा आएर मात्रै हुन्छ भन्ने पनि होइन क्या फेरि। हेर्नुहोस् है, शान्ति राजा आएर मात्रै हुन्छ भन्ने पनि होइन, शान्ति गणतन्त्र मात्रै भएर पनि हुन्छ भन्ने त देखिएन। अब हामीलाई यहाँ चाहिँ के चाहियो भने सिद्धान्त चाहिएन क्या, कुनै संस्थालाई ल्याएर राखेर सिद्धान्त बनाएर काम छैन। यहाँ त नेपाली मूललाई नेपालको विकास चाहिएको छ। विकास कसले गर्न सक्छ भन्दाखेरि त कि त हर्क साम्पाङले गर्छन् कि अलिअलि विकास बालेन्द्र गरिरहेछ। तर बालेन्द्र आर्टिफिसियल रूपमा ल्याइएको ब्रोइलर कुखुरा जस्तो भए, अब हर्क साम्पाङ चाहिँ लोकल कुखुरा जस्तो भयो क्या। मासु त लोकल कुखुराकै मनपर्छ नि मान्छेलाई त, ब्रोइलर कुखुरा त बाध्य लोकल नपाए मात्रै ब्रोइलर कुखुरा खान्छन् होइन। तपाईँले हेर्नु त्यो पिँजडामा राखिएको ब्रोइलर कुखुरा हो, घाम पानी भोगेको लोकल कुखुरा हो। कुखुराको स्वाद तपाईँले दुइटै कुखुरा मासु त खानुभयो होला, अनि स्वाद कुनमा बढी आउँछ भन्नु त? तपाईँलाई कुनमा स्वाद बढी आउँछ ल भन्नुहोस्? ब्रोइलरमा आउँछ कि लोकलमा आउँछ? लोकलमै आउँछ ल,
त्यो खानेकुराको नि आफ्नो आफ्नो टेस्टवाला टेस्ट लिने पनि फरक फरक होला, कसैलाई लोकल पनि मन पर्ला, कसैलाई ब्रोइलर पनि मन पर्ला डाक्टर साहब।
त्यही त लोकलमै आउँछ नि त। तपाईँलाई होइन, तपाईँलाई चाहिँ के भने तपाईँ भुइँ मान्छे हो भने हिमाल पहाड तराई भोगेको मान्छे हो भने तपाईँ लोकल कुखुरा खानुहुन्छ। तर तपाईँ होइन, तपाईँ पनि फेरि एउटा कतैबाट ल्याइएको त्यो मैले के भने गैँडामाथि सवार ब्रोइलर कुखुराहरू भनेर पहिले भन्थेँ कि युएनको मान्छे जो यहाँ आउँथे नि, उनीहरू के भने त्यो हात्ती त्यो हुन्छ नि एउटा एरियल चाहिँ हुन्थ्यो गाडीमाथि, त्यो एरियल यसो घुमाउँदै गाडीमा चाहिँ एक्लै हिँड्दै दिउँसो पनि रातो के अरे रातो बत्ती बाल्दै हिँड्थे क्या, साइड चाहियो मान्छे अगाडि कोही हुँदैन त्यो पनि रातो बत्ती बाल्दै हिँड्थे। अति गर्थे क्या तिनीहरूले त्यो। पहिले मैले हेर्छु संविधान खुब आउँथे, खुब छ्यास छ्यास हिँड्थे। अनि मैले एउटा आर्टिकल लेखेको थिएँ त्यतिखेर, खुब फेमस भएको थियो त्यो। अनि एउटा एकजनाले त्यसलाई चाहिँ अङ्ग्रेजीमा उल्था गरेर त्यो युएनमा पठाइदिएछन् क्या त्यो। मैले नेपालीमा लेखेको थिएँ विराटमा पत्रिकामा, ब्रोइलर कुखुरामा हात्तीमाथि के अरे गैँडा, हात्ती भने गैँडा किन सुँड भएकोले गाडीमा त्यसलाई मैले गैँडा भनेको थिएँ। गैँडामाथि सवार ब्रोइलर कुखुराहरू, किन तिनीहरू ब्रोइलर कुखुरा त्यो गाडीभित्र मात्रै छन् तिनीहरूलाई, कि गाडीभित्र कि अफिसभित्र, बाहिर समाज बुझेका छैनन्। अनि गैँडामाथि सवार ब्रोइलर कुखुराहरूले नेपालको अवस्था के बुझ्छन् त? उनीहरू त भत्ता पचाउने, नेपालमा अझ द्वन्द्व पैदा गरिदिने, अनि लामो समय नेपालमा बस्न पाएदेखि भारत र चिनलाई हेर्न पाइने भनेर, वाच गर्न पाइने भनेर आएका शक्तिलाई भगाउनुपर्छ भनिदिएपछि भारतले पनि त्यो यसलाई भगा भगा भनेपछि अनमिनहरू गेट आउट भएको थियो नि त, तपाईँलाई थाहा छ। हामी चाहिँ किन देशभक्ति कुरा गर्नुपर्छ क्या? देशभक्ति कुरा गर्दाखेरि त्यस्ता ब्रोइलर कुखुराहरूलाई कसैले डिजाइनमा इन्जेक्सन हालेर बनाएको मोटो बनाएका कुखुराहरूलाई हामीले खायौँ भने हामीलाई त्यसले के गर्छ, पाखा लाग्छ, बिरामी हुन सकिन्छ।
खतरा छ क्या कुरा। त्यसले गर्दा हामी के गर्नु भने, त्यसैले मैले चन्द्रलोकको नेता पनि भने एउटा नाम दिएँ बालेन्द्रजीलाई। अर्को चाहिँ ब्रोइलर कुखुरा नै हुन् उनी, ब्रोइलर कुखुरा एक ठाउँमा राखेको हुन्छ, उसलाई बाहिर संसार थाहा हुँदैन। अब यो सबै हेरिसकेपछि तपाईँले आफै डिसिजन गर्नुहोस्। तर म चाहिँ के छ भनेदेखि रहस्यमयी पात्र भयो क्या बालेन्द्र शाह। रहस्यमयी पात्रलाई दिएर हामीले कुनै पनि बेला दुर्घटना नहोस् भन्ने हाम्रो धारणा हो।
जस्तो अहिले अब हामी अन्त्यमा छौँ, गगन थापा सर्लाहीमा छन्, अहिले तराईको वातावरणमा म भिज्ने कोसिस गरिरहेको छु लगायतका अभिव्यक्तिहरू दिइरहेछन्। अहिले गगन थापा कस्तो राजनीति गर्दैछन् सर्लाहीमा?
नेपालमा कसैले चुनाव जित्छ भने त गगन थापाले जित्छन्, त्यस्तो राम्रो भइसकेको छ अहिले
अहिले ठ्याक्कै फिक्स उसले जित्ने
हो। बरु तपाईँलाई भक्तपुरमा मादल थापाले जित्छ भन्थ्यो नि, म के अरे हाम्रो एकजना प्रेम सुवाल जित्छ भन्थ्यो नि, उहाँकैमा बरु अलिकति परिवर्तन होला कि के भनेर डर भयो।
प्रेम सुवाल,
तर अब गगन थापाको यति इमेज बढिसक्यो, किनभनेदेखि स्वतन्त्र जो जितेको थियो उनको इमेज यति डाउन भइसक्यो, यति डाउन भइसक्यो, यति डाउन भइसक्यो। किन म त त्यहाँ मैले मधेस आन्दोलनमा PhD गरेको हेर्नुहोस्, मधेसी समुदायको भावना कल्चर मैले बुझेको छु हेर्नुहोस्। तपाईँलाई एउटा घटना बताइदिन्छु कि म मतदान अधिकृत भएर पर्सा जिल्लाको परवानीपुर गाउँपालिका त्यतिखेर थियो होइन, चुनाव गराउन गएको थिएँ। त्यहाँ नेपाली काङ्ग्रेसबाट वार्ड नम्बर 9 मा नि एकजना मान्छे उठ्ने भनेर नोमिनेसन गर्न तयार थियो, सिफारिस भइभरि। म त अब त्यो मतदाता नाम पनि थप्नुपर्ने भएर अगाडिदेखि जान्थेँ। त्यो मान्छेले एक दिन मलाई बोलाउनु भयो है उहाँनिर, मलाई खोज्दै खोज्दै के अरे वीरगन्जमा आउनुभयो म बसेको ठाउँमा। अनि मलाई के भन्नु थाहा छ उहाँले बोलाएर, ए हाकिम साहब, हामीले त त्यतिखेर हाकिम साहब भन्छ नि मान्छेहरूले, मतदान अधिकृतज्यू भन्यो भन्ने भयो, यो एउटा कुरा मलाई बताइदिनुहोस् त भने के भने हाम्रो क्षेत्रमा एकजना मान्छे वडा अध्यक्ष उठ्न आउँदै हुन्छ, उहाँ जीविस सभापति हुनलाई हो, मलाई छोडिदेऊ भन्दैछन्, मैले छोडेँ भने के फाइदा हुन्छ मलाई भनेर सोधेँ क्या उसले। अनि मैले तपाईँलाई के के शर्तमा छोड्नु भनेको छ भनेर सोधेँ। अनि तपाईँको छोरालाई जागिर लगाइदिन्छु भनेर भनेछ भने। हेर्नुहोस् है, बिचरालाई त्यो छोराको जागिर चाहिँ इम्पोर्टेन्ट रहेछ क्या। तपाईँको छोरालाई जागिर लगाइदिन्छु र पछि मैले फेरि राजीनामा दिएर म सभापति भइसक्यो खाली हुन्छ, फेरि तपाईँलाई नै उठाउँछु भनेर रहेछ क्या। त्यो दुइटा भनेपछि तपाईँ फेरि उठ्न पाइँदैन। अनि मैले भने तपाईँको आर्थिक स्थिति के छ त, छोरालाई जागिर लगाउनु पर्ने खालको छ त, त्यो लगाउनु पर्ने खालको छ भने त्यो नाउँ भने को मान्छे हो भने उहाँले एउटा नाउँ भन्नुभयो है। ओहो उहाँ त ठुलो मान्छे हो, उहाँले भन्यो भने जागिर त चैट हुन्छ, भइहाल्छ, तुरुन्तै हुन्छ। छोरा जागिर लगाउनु इम्पोर्टेन्ट हो भने समाज परिवार पनि त पहिले पाल्नु पऱ्यो नि त, तपाईँले छोडिदिनुहोस् उहाँलाई भने मैले। अनि उहाँले छोडिदिनु भयो। अनि उहाँ उठ्नुभयो, हेर्नुहोस् है, त्यो मान्छे मैले मसँग सल्लाह लिएर छोडेको छ क्या। अनि उहाँ उठ्नुभयो, उहाँले जित्नुभयो, अर्को मान्छे आएर बसाइँ सराई गरी गरी आउनुभयो उहाँ त्यहाँनिर। तर उहाँले सभापतिको टिकट पाउनु भएन, न त उसको छोराले जागिरै पायो होइन। अब तपाईँलाई बताइदिन्छु है, तर त्यतिखेर सिचुएसन त्यो थियो नि त। अब अहिले पनि के छ भने गगन थापाको त्यस्तै छ। गगन थापा भन्ने बित्तिकै जिते पनि प्रधानमन्त्री, नजिते पनि त्यहाँको मान्छे जे काम हुन्छ त्यो काम त उसले गर्न सक्छ नि त, पार्टी सभापति हो नि त, होइन त। नजिते पनि गर्न सक्छ भनेपछि मान्छेलाई के भने जिते पनि हारे पनि यसको पक्षमा लागिदियो भने हामीहरू हाम्रो घरको ओझरी समाप्त हुन्छ, छोराले जागिर पाउँछ, यहाँको बन्न नसकेको हुलाकी पुलहरू बन्छन्, यदि ठुलो मान्छे चाहिन्छ है। अब त्यहाँनिर एउटा एक्स सिडिओ, पहिले सिडिओ भइसकेको मान्छे जसको हातमा 5-7 हजार भोट छ, जो कसको पक्षमा थिए, स्वतन्त्र उम्मेदवार पहिलेको अमरेश सिंहको पक्षमा, ती सिडिओ अहिले खुल्लम खुल्ला रूपमा गगन थापा पक्षमा न्युज ब्यानर न्युज बनिरहेछ। ती सिडिओ जो धनुषामा सिडिओ भएर बसे, वीरगन्जमा सिडिओ भएर बसे, अब त्यो सिडिओ चाहिँ कुटनीतिक उसलाई त थाहा भयो नि त, कुटनीति पनि थाहा छ, सबै थाहा छ। र उनी चाहिँ एउटा राजदूत बन्न लायकको मान्छे पनि हुनु फेरि हेर्नुहोस्। अब उसले के त्यो अमरेशको पछि लागेर राजदूत हुन सक्छन् कहिले? कुनै आयोगको सभापति बनाइदिन्छ गगन, के अरे गगनले त बनाइदिन्छ, राजदूत पनि बनाइदिन सक्ने भयो। 7,000 भोट उनलाई खनाइदियो भने आफू भविष्यमा राजदूत हुन पाइयो भने, अथवा मानव अधिकार आयोगकै सदस्य हुन पाइयो भने, अथवा अर्को संवैधानिक परिषदहरूमा आयोगमा अथवा मधेसी आयोगकै अध्यक्ष बन्न पायो भने घरमा त्यहाँनिर डुकुलुण्ठन भएर त बस्नु परेन नि त्यो पूर्व सिडिओ साहबले। अनि सबैलाई के भन्छ भित्रभित्र मनमा इच्छा छ म विदेश जानुपर्छ। त्यहाँ धेरै मान्छे विदेश गएका छन् कमाउनलाई, 80,000, 1 लाख, 2 लाख, 3 लाख तिरेर गएका छन्। तर नेपाल सरकारको नियम के चाहिँ के कतिलाई त फ्रीमा पनि पठाउँछ नि त, फ्रीमा पठाउने कोटा पनि हुन्छ। मैले गगन थापालाई भोट हालेँ, गगन थापाले चाह्यो भने फ्रीमै फ्री भिसाकै भन्थ्यो नि त्यो उता हुन छेउको माधव कुमार नेपालले भने, तर माधव कुमार नेपालले गफ दिए, तर त्यहाँका त्यो 9-10 हजार मान्छे जो गएको छन् बाहिर भोट हाल्न के अरे विदेश कमाउनलाई, त्यहाँको छोराछोरी अथवा काका भतिजा घर परिवार अरूलाई पनि जाने जुन रहर छ, अब जानु पऱ्यो भने अब की बार जानु पऱ्यो भने चाहिँ गगन थापाले फ्रीमा पठाइदिन सक्छन्। अनि कति लोभ छ क्या तपाईँले हेर्नुभयो भने। अर्को कुरा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, हिजो अस्ति के भयो न्युज आयो, जसपाको वडा अध्यक्ष पनि गए भनेर
गए, फेरि फर्के।
त्यो फर्केको होइन, तपाईँले त्यो नक्कली फर्कायो। किनभनेदेखि अहिले नफर्क्यो भने त चुनाव उसको पार्टीबाट हटाइदिन्छ त्यहाँबाट, फेरि के अरे उनको पदै धरापमा हुन्छ होइन। अनि त्यो पद कानुनी झन्डा फस्नुभन्दा त बरु फर्के जस्तो गरिदिने, भित्रभित्र सेटिङ छँदैछ नि, हेर्नु भित्रभित्र चाहिँ भोट उसैलाई हाल्ने कन्फर्म भइसक्यो, तर कानुनी दाउपेचको कारणले डर भयो, फेरि कारवाही गरिदिन्छन्। त्यो वडा अध्यक्ष पदै निलम्बन हुन सक्ला अथवा मुद्दा पर्ला। त्योबाट बच्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि फेरि जनप्रतिनिधि जान पाइँदैन भनेको छ नि त, जनप्रतिनिधि कतैतिर लाग्न पाइँदैन भनेछ। अनि त्यो कानुन अनुसार के भयो त, मिलेन नि त। अनि त्यसो भए त्यो कानुनी लफडाबाट बच्नको लागि हो, मन गइसक्यो, कानुनी प्रक्रियाको लागि मात्रै उनीहरू बसेका भन्ने कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँलाई बताइदिन्छु, त्यहाँ 25,000 जति भोट यादव समुदायको छ, तर यादव समुदायको 3 जना उठ्नु भएको छ। रामेश्वर राय यादव पनि जो उठ्नु भएको छ नि, त्यो पुरानो मान्छे, उहाँले काङ्ग्रेससँग बार्गेनिङ गर्दै हुन्छ, म काङ्ग्रेसलाई सपोर्ट गर्छु तर मेरो केही शर्तहरू छन् भनेर, उहाँ पनि त्यही शर्तको फिराकमा हुनुहुन्छ है। अर्को रामपूजन यादवको के अरे हुन्छ नि, उहाँको छोरीले पहिले 14,000 भोट ल्याएको थियो, अहिले छोरा उठाएको छ। तर एउटा कुरा थाहा छ, मेयर पनि छोरालाई बनाएको छन्, सांसद पनि छोरालाई, घरि छोरीलाई, घरि बुहारीलाई, घरि श्रीमतीलाई राख्दा राख्दा के गरेको तिम्रो, तिमीहरूको परिवार मात्रै हो भनेर अरू चाहिँ फेरि उसँग अब रुष्ट भएर हैट जहिले पनि आफ्नै परिवारलाई पो दिँदो रहेछ भने, किन उनको श्रीमतीले पनि अवसर पाएका छन्, उनको छोरीले पनि अवसर पाएको छ, उनको एउटा छोरा त्यहाँ मेयरै छ, अनि एउटा छोराले अब टिकट भयो भनेपछि घरि आफै आफू पनि रातो पासपोर्टको उसमा विवादमा फसेर मात्रै नउठ्न पाएको। यो सबै हेरेपछि परिवारवाद त उसकोमा पो देखियो त भनेर परिवारवादको विरोधी यादव समुदायका युवाहरू उनको पक्षमा अब छैनन्। त्यस्तो 14,000को आश नगर्नुहोस् अब, त्यो भयो भने युवा बरु गगन आयो बरु यसरी गर्छ भने चाहिँ। अर्को तपाईँले हेर्नुभयो भने त्यो तारा छाप छ नि नेपाली कम्युनिस्ट पार्टी, त्यसले पनि यादव नै उठाएको छ, एकजना डाक्टर उठाएको छ फेरि त्यो। तर यादवको 25,000 भोटमध्ये 12-15 हजार भोट यता आउँछ, अनि त्यो शिव अर्को त्यो रामेश्वर राय यादवमा जान्छ यता भने यादवहरूको भोट एक ढिक्का पार। कुनै बिहारी यादव गोपाल समाज हुन्छ नि, यादव समाज भनेर बिहारमा होला रे अथवा नेपालमा होला, त्यस्तो यादव समाजले गएर यादवहरू एक हुनुपर्छ भनेर नारा लगाएर पुरा दबाब दिएर पैसाको खोला बगायो भने मात्रै गगन थापालाई हराउन सकिन्छ, अर्को कुनै पनि विकल्प छैन। जस्तै काङ्ग्रेसभित्र अन्तर्घात गरेर होला कि भन्ने पनि छ नि मान्छेहरूले, छैन। किनभनेदेखि त्यहाँको सुरेन्द्र सिंह र वीरेन्द्र सिंह जुन जसले उसलाई लिएर गएका छन्, क्रसरको व्यापारी हुन्, जसलाई उसले सहयोग गरेको, गगनले सहयोग गरेको उनको आर्थिक हैसियत बढेको छ, त्यो त कहिले पनि गुण लगाउनु पऱ्यो नि, उसले एकपल्ट त लगाउनु पऱ्यो, त्यो गुण लगाउँदैछन्। र ती दुईजना यति खर्चालु छ, के अरे खर्च गर्न सक्ने व्यक्ति छन् नि, सुरेन्द्र सिंह र वीरेन्द्र सिंह भनेको पैसाको त यिनले त एक पैसा पनि खर्च गर्नु, उसैले सबै गर्दैछन्, उसैको घरमा गएर बसेछन् हेर्नुहोस्। र अर्को कुरा त्यहाँ अन्तर्घात गर्न खोज्यो भने, किनभने उसले देउवा ग्रुपलाई पनि पालेर राखेको थियो क्या पहिले, गगन के अरे शेखर कोइराला ग्रुपलाई पनि चन्दा दिने मान्छे हो क्या तिनीहरू चाहिँ, सबैलाई चन्दा दिने मान्छे हो। अनि यस्तो अवस्थामा ती दुईवटा अथवा विमला निधि पनि उसँग बेला बेला चन्दा लिने मान्छे हो, विमला निधि, शेखर कोइराला, देउवा तिनटै ग्रुपले त्यहाँ गएर अन्तर्घात गर्न आँटै गर्न सक्दैन हेर्नुहोस्, फेरि आँटै गर्दैन क्या त्यो।
त्यसैले गगन थापाको जित सुनिश्चित।
गगन थापाको चाहिँ सबैभन्दा नेपालभरिमा हो व्यक्तिगत रूपमा म गगन थापासँग केही कुरा मलाई विमति छ, तर तपाईँले मलाई जित्न कि हार्न सोधेको हो नि त, मैले सत्य क्वेसन त बताइदिनुपर्छ। उहाँ त्यहाँको सिचुएसन हेर्दाखेरि आज तपाईँसँग कुरा गरुन्जेलसम्मको सिचुएसनमा कसैले हराउन सक्दैन। उही कुनै गोपाल समितिले गएर यादव यादव एक हुनुपर्छ भने 25,000 भोट एक बनाइदियो भने, क्रिया खुवाएर केही गरेर गरिदियो भने मात्रै। तर त्यो पनि के छ भने दुईवटा जुन छन् नि, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले, दुईवटा जानी दुश्मन जस्तो गरेर त्यहाँ खडा भएका छन् क्या, दुईवटा सामन्त बिचको त्यहाँ झगडा छ क्या। अब त्यसले गर्दाखेरि के हुन्छ भने ती सामन्तहरू त एक हुनै सक्दैनन्, यसो स्थिति छ हेर्नुहोस्। त्यसो भएपछि ती सबै कुरा बुझेर गगन थापा त्यहाँ गएका छन्। गगन थापाले यसपालि मजाले बाजी मार्छन्। तर त्यो गगन थापा मात्रै जितेर त पुगेन यहाँ त। यहाँ तपाईँले हेर्नुभयो भने कस्तोलाई तपाईँलाई थाहा छ, काठमाडौँको 1 नम्बर क्षेत्रमा त्यो अस्ति अस्ति दुर्गा प्रसादले भन्थ्यो नि एउटा को ओली के नाउँ अरे एउटा महिला, उसको बारेमा त्यो सेतोपाटी यस्तो न्युज लेख्छ भने के नाउँ देख्यो, रक्षा बम। रक्षा बम भन्ने बहिनीलाई काङ्ग्रेसले उठाउन आँटेको थियो। काङ्ग्रेसले गगन थापाले रक्षा बमलाई त्यहाँ उठाउन आँटेको थियो। गगन थापाले कसको दबाबमा उठाउन थाहा छैन, तर त्यहाँका काङ्ग्रेस नेताहरूले नो भनेर कराएपछि गगन थापा थर्र कापेर ब्याक भएको मात्रै हो, नत्र रक्षा बम त्यहाँ आउँथे। रक्षा बम त्यहाँ आउनु भनेको सन्देश के त? उनको आफ्नो क्षेत्रमा 4 नम्बरमा उनले एउटा तिमल्सिना जिल्ला उठाएका छन्।
उनी कताबाट कसको फोनमा सिफारिसमा उनी उठे, यो कुरा त सबै छरपष्ट भइसक्यो। त्यसले गर्दाखेरि रासोपा र गगन थापाको बिचमा काङ्ग्रेसभित्रको गगन थापा ग्रुप र राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्रको ग्रुप अथवा रविको ग्रुप, यिनीहरूको बिचमा कुनै कार्यगत एकता भएर नि इलेक्सनको बेलामा देखिन्छ त्यो लास्टमा गएर, र चुनावको बेलामा पनि गगन थापा सिनियर भएकोले गगन थापालाई पनि प्रधानमन्त्री मान तिमीहरूले भनेर वैदेशिक शक्तिले रासोपालाई दबाब दिन्छ र गगन थापालाई प्रधानमन्त्रीको रूपमा राख्छ। यो त प्लान नम्बर ए भयो। तर गगन थापा प्रधानमन्त्री भयो भने एमसिसी एसपिपीले झन् दादागिरी देखाउँछ भनेर चिनले त केही न केही गर्छ, त्यही भएर कि चुनाव सर्छ कि चुनाव हुँदैन, संसद पुनर्स्थापना हुन्छ भनेर तर्क दिने गरेको हो मैले, कुरा त्यहाँनिर हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।